फ्रेन्ड्स, साउमीले चाहिँ रेडमी K40 सिरिजलाई चाहिँ चाइनामा लन्च गरिसकेको छ। K40 सिरिजमा चाहिँ हामीले तिनवटा फोनलाई चाहिँ देखेको छौँ, K40, K40 Pro अनि K40 Pro Plus गरेर चाहिँ यति तिनवटा फोन चाहिँ चाइनामा लन्च गरिसकेको छ। आजको भिडियोमा चाहिँ हामी स्पेसली K40 को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। अनि न्युज अनुसार हेर्ने हो भने चाहिँ यो पोको F2 को नामले अथवा पोको सिरिजमा चाहिँ हामीले रेडमी K40लाई चाहिँ रिब्रान्ड गरेर देख्छौँ भनेर पनि भनेको छ। अनि त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ हामी रेडमी K40 को बारेमा चाहिँ कुरा गर्न चाहँदैछौँ। कति प्राइसमा लन्च भयो चाइनामा, एकदमै एग्रेसिभ प्राइस चाहिँ राखेको छ अनि फिचर्सहरू पनि एकदमै बब्बाल छ। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन जाँदैछ। त्यस पछाडि चाहिँ हामीले रेडमी K40मा चाहिँ के के फिचर्स पाउन सक्छौँ, त्यो सबै कुराहरू चाहिँ यो भिडियोमा गर्न चाहँदैछौँ। त्यही भएर यदि तपाईँ चाहिँ रेडमी K40मा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नु होला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै रेडमी K40को चाहिँ डिस्प्लेतिर जान चाहन्छु। डिस्प्ले पनि एकदमै बब्बाल छ। तपाईँले चाहिँ यसमा 6.67 इन्चको चाहिँ फुल HD प्लसको डिस्प्ले देख्न सक्नुहुन्छ अनि यो चाहिँ E4 AMOLED display चाहिँ तपाईँले पाउनु भएको छ। अब यो भनेको चाहिँ तपाईँलाई यदि थाहा छैन भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ के बुझ्नु होला भन्दा यो A+ display हो। एकदमै दामी डिस्प्ले तपाईँले पाउनु भएको छ। अभियसली यो चाहिँ सामसुङकै तर्फबाट आएको डिस्प्ले हो। E4 AMOLED display भनेको चाहिँ के हो त भन्दा यसले गर्दाखेरि चाहिँ भ्युइङ एङ्गल्सहरू चाहिँ अझै बबाल चाहिँ बनाइदिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ डिस्प्ले हेर्दाखेरि चाहिँ एकदमै मजा आउँछ। अझै राम्रो इन्ह्यान्स भएको डिस्प्ले चाहिँ तपाईँले यसलाई मान्न सक्नुहुन्छ। E4 AMOLED display चाहिँ त्यसरी हामीले बुझ्दा हुन्छ। अनि यहीँनिर चाहिँ कुरा सकिँदैन, तपाईँले चाहिँ यसमा 120 हर्जको चाहिँ रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले चाहिँ यसमा 360 हर्जको चाहिँ टच स्याम्पलिङ रेट पनि पाउन सक्नुहुन्छ। अनि डिस्प्ले चाहिँ एकदमै one of the best display तपाईँलाई दिएको छ। अनि त्यसै गरी यो फोनको चाहिँ अब क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 48 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। अनि सेन्सर चाहिँ तपाईँलाई सोनी IMX 582 चाहिँ दिएको छ। अब यहाँभन्दा अलिकति बढी दिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो, तर यहाँनिर चाहिँ कस्ट कटिङ गरेको छ साउमीले। तपाईँलाई चाहिँ सोनी IMX 582को चाहिँ सेन्सर दिएको छ। अनि त्यसै गरी 8 मेगापिक्सलको चाहिँ तपाईँले यसमा अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ भने 5 मेगापिक्सलको चाहिँ तपाईँलाई म्याक्रो सेन्सर दिएको छ। कुनै पनि टेलिफोटो लेन्सहरू चाहिँ छैन। क्यामेरामा चाहिँ अलिकति कस्ट कटिङ गरेको छ, यति चाहिँ हामी भन्न सक्छौँ। 20 मेगापिक्सलको तपाईँले यसमा सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि न्युज अनुसारै आइसकेको थियो, पहिले हामीलाई थाहा भइसकेको थियो, यो चाहिँ वान अफ the smallest, एकदमै सानो तपाईँले पन्चहोल चाहिँ पाउनु भएको छ रेडमी K40मा। क्यामेराको बारेमा चाहिँ कुरा कस्तो छ भने अब सबै कुराहरू चाहिँ अप्टिमाइजेसनमा चाहिँ भर पर्ने कुरा हो, तर सेन्सरहरू हेर्ने हो भने पनि सोनी IMX 582 भनेको नराम्रो सेन्सर त होइन, तर अलिकति पुरानो सेन्सर भएको कारणले चाहिँ 600 सिरिजको सेन्सर अथवा 682, 686 दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो। 48 मेगापिक्सलको मात्र छ, 64, 108 मेगापिक्सलहरू तपाईँले यसमा चाहिँ पाउनु भएको छैन। अर्को K40 Pro, K40 Pro प्लसहरूमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ अहिले हामीले स्पेक्स हेर्ने हो भने चाहिँ क्यामेरामा चाहिँ सायद अलिकति तपाईँले अलिकति नराम्रो क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ कि जस्तो मलाई लागेको छ। अब त्यो भनेर एकदमै नराम्रो हुन्छ भन्न खोजेको होइन, अप्टिमाइजेसनमा भर पर्ने कुरा हो। साउमीले अप्टिमाइज राम्रो गरेको छ भनेदेखि यही सेन्सरबाट पनि राम्रो पर्फर्म चाहिँ गर्न सक्छ, किनभने क्वालकम स्न्यापड्रागन 870 तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ म प्रोसेसरको बारेमा चाहिँ कुरा पनि गर्न चाहन्छु। तपाईँले चाहिँ यसमा क्वालकम स्न्यापड्रागन 870 पाउन सक्नुहुन्छ। यो वर्षको चाहिँ यसलाई फ्ल्यागसिप लेभलको प्रोसेसर तपाईँले मान्न सक्नुहुन्छ। अब 888 चाहिँ यसमा दिएको छैन। 870 भनेको नि नराम्रो प्रोसेसर चाहिँ छैन, एकदमै एकदमै फ्ल्यागसिप तपाईँले प्रोसेसर चाहिँ पाउनु भएको छ। यो पनि एकदमै राम्रो कुरा हुन जान्छ। नि यहाँनिर चाहिँ तपाईँलाई अर्को कुरो के पनि छ त भन्दा 6 जिबीको ऱ्याम, 128 GB internal storage भएको भेरिएन्टबाट चाहिँ स्टार्ट हुन्छ। अनि 12 जिबी ऱ्यामसम्म तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, यो पनि बुझ्नु होला। अनि UFS 3.1को तपाईँलाई स्टोरेज दिएको छ, यो पनि मलाई एकदमै बब्बाल लाग्यो। यहाँनिर पनि कस्ट कटिङ चाहिँ तपाईँलाई गरेको छैन, UFS 3.1कै स्टोरेज तपाईँलाई दिएको छ, DDR5कै तपाईँलाई ऱ्याम दिएको छ। तपाईँहरू चाहिँ यो टर्म्सहरू चाहिँ बुझ्नु हुँदैन, UFS 3.1 भनेको के हो, DDR5को ऱ्याम भनेको के हो भनेर यस्तो बुझ्नु हुँदैन भनेदेखि चाहिँ सिम्पली के बुझ्नु भन्दा यो फोन चाहिँ एकदमै धेरै फास्ट छ। 120 हर्जको चाहिँ डिस्प्ले छ, त्यस पछाडि चाहिँ UFS 3.1को स्टोरेज छ, DDR5को ऱ्याम छ, क्वालकम स्न्यापड्रागन 870 छ भने पछाडि चाहिँ यो फोन एकदमै बब्बाल फास्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसमा ओभरअल हेर्नु पर्दाखेरि चाहिँ पर्फर्मेन्सको लागि चाहिँ यो फोन बनेको छ। अनि पर्फर्मेन्समा चाहिँ कुनै पनि कम्प्रोमाइज तपाईँलाई गरेको छैन, एकदमै बबाल तपाईँले चाहिँ पर्फर्मेन्स यो फोनमा चाहिँ पाउनुपर्छ। अनि त्यसै गरी यहाँनिर अझै पनि स्पेक्सहरू चाहिँ सकेको छैन। तपाईँले 4520 मिलिएम्परको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ, 33 वाटको चाहिँ तपाईँलाई फास्ट चार्जर पनि दिएको छ। अनि यहाँनिर चाहिँ 4520 मिलिएम्परको ब्याट्री दिँदा दिँदै पनि यो चाहिँ 7.8 एमएममा चाहिँ थिकनेस छ। यो फोन चाहिँ एकदमै पातलो तपाईँलाई चाहिँ डिजाइन दिएको छ। अनि यसरी चाहिँ तपाईँले बुझ्नु होला, 7.8 एमएमको थिकनेस भनेको चाहिँ एकदमै राम्रो कुरा हो, एकदमै पातलो पनि छ यो फोन। त्यसै गरी यो फोनमा चाहिँ तपाईँले डुअल स्टेरियो स्पिकर चाहिँ पाउन सक्नुहुन्छ, दुईवटा स्पिकर तपाईँलाई दिएको छ, डल्बी एटमसको सपोर्ट पनि दिएको छ। अनि अब हाइरेस अडियो सर्टिफिकेसन त त्यो साउमीको हरेक फोनमा हुन्छ, त्यसमा त कुनै पनि प्रब्लम छैन। डल्बी एटमोस पनि तपाईँलाई चाहिँ दिएको छ। अनि डुअल स्टेरियो स्पिकर भइसके पछाडि स्पिकरको पर्फर्मेन्स पनि साओमीको यो 2021को फोनहरूमा चाहिँ एकदमै बबाल मैले देखेको छु। यसको पनि सायद राम्रै हुनुपर्छ। अब यो त भयो फिचर्सहरूको बारेमा। अब चाहिँ म प्राइसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु, कति प्राइसमा लन्च भयो भनेर। तपाईँहरू पनि एकदमै वेट गरेर बसिरहनु भएको होला प्राइसको बारेमा, होइन? अब यो चाइनामा चाहिँ लन्च भए अनुसार हेर्ने हो भने चाहिँ 1999 युवानमा चाहिँ लन्च भएको छ। अनि म चाहिँ यहाँ बेस भेरिएन्टको बारेमा चाहिँ कुरा गर्दैछु। 6 जिबीको ऱ्याम, 128 जिबीको इन्टरनल स्टोरेज भएको भेरिएन्टको बारेमा चाहिँ कुरा गर्दैछु, किनभने अब इन्डियामा आउँदाखेरि अथवा हाम्रो देशमा आउँदाखेरि चाहिँ कुन चाहिँ भेरिएन्ट आउँछ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर यहाँ चाहिँ म बेस भेरिएन्टको बारेमा मात्र कुरा गर्दैछु। यसको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 1999 युवान छ, भनेको नेपाली प्राइस चाहिँ अराउन्ड 35,800 समथिङ हुन जान्छ। अब त्यो प्राइसमा त अभियसली आउँदैन नेपालमा, यो पहिला इन्डियामा जान्छ अनि त्यस पछाडि नेपालमा आउँदाखेरि चाहिँ अलिकति बढी हुन जान्छ प्राइस। अब यहाँनिर चाहिँ यसको स्पेसहरू हेर्ने हो भने चाहिँ अन्डर 50,000सम्म पनि यो नेपालमा आयो भनेदेखि केही गरी एकदमै बबाल फोन चाहिँ मैले देखेको छु। अहिलेको लागि चाहिँ हामी यति नै भन्न सक्छौँ, यो यदि नेपालमा केही गरी आयो भनेदेखि चाहिँ 45देखि 50 हजारको बिचतिर चाहिँ यसको प्राइस हुन जान्छ। अनि त्यो प्राइसको हिसाबले पनि यदि त्यति प्राइसमा आयो भने पनि राम्रै फोन चाहिँ मैले देखेको छु। अनि यो चाहिँ आउनै पर्छ जस्तो लागेको छ। अब हेर्नुपर्छ, रेडमीको K40 नामले पनि आउन सक्छ अथवा पोकोको नामले पनि आउन सक्छ, के नामले आउँछ, कति प्राइसमा आउँछ, कुन भेरिएन्ट आउँछ, त्यो सबै कुराहरू चाहिँ हामी हेर्नेछौँ। अब बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा मान्न चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।